नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवालमा हामीले स्थानीयको विकासको लागि नागरिकहरूको सहभागिता तथा विविध समस्याहरूको समाधान खोज्ने प्रयास गर्छौँ। आज हामीले विविध राजनैतिक विषयहरूमा रहेर चर्चा गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी बाँकेका अध्यक्ष नरेन्द्र पाण्डेज्यू। यहाँलाई स्वागत छ।
धन्यवाद।
नरेन्द्र पाण्डे जेम्स नामले चिन्नुहुन्छ राजनीतिक रूपमा।
हजुर,
यो जेम्सको अर्थबाट सुरु गरौँ।
जेम्स यो नाम यो वर्ग सङ्घर्षको नाम हो। वर्ग सङ्घर्षले चिनाएको एउटा नाम हो। जति बेला यो देशमा अन्याय थियो, अत्याचार थियो, शोषण थियो, दमन थियो, विकृति थियो, विसङ्गति थियो, यो देशमा कालो कानुनको एउटा बिगबिगी थियो, जसका विरुद्धमा हाम्रो पार्टीको नेतृत्वमा 2052 साल फागुन 1 गते जनताको समर्थनमा, जनताको सहभागितामा नेपाली भूमिमा ऐतिहासिक महान जनयुद्धको सुरुवात भएको थियो, जो 2052 साल फागुन 1 गते
त्यति बेला यहाँले आफ्नो नाम जेम्स राख्नुभयो।
हो। त्यति बेला सेक्युरिटीका हिसाबले, सबै हिसाबले नाम, टाइटल नामको व्यवस्था हुन्थ्यो।
यहाँ राजनीतिमा प्रवेश गर्दा कति वर्षको हुनुहुन्थ्यो?
जसअनुसार म त्यही 12 देखि 15 को बिचमा थिएँ।
अहिले कति वर्ष भयो तपाईँ राजनीतिमा सक्रिय रूपमा तपाईँ लाग्नु भएको?
भइसक्यो 28-30 वर्ष।
28-30 वर्षको तपाईँसँग राजनीतिक अनुभव छ। अब हामी विषयवस्तुतिर प्रवेश गर्छौँ। यहाँको छोटो परिचयपछि अहिलेको सबैभन्दा ठुलो राष्ट्रिय चुनौती के हो जस्तो लाग्छ यहाँलाई?
भ्रष्टाचार।
भ्रष्टाचार। के कारणले यहाँलाई एकदमै ठुलो लाग्यो भ्रष्टाचार?
यो आज हाम्रो देशमा हिजो एउटा सामन्तवादको चरम के थियो भने बिगबिगी थियो, जसबाट हरेक क्षेत्रमा त्यो राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक क्षेत्रका हिसाबले, शिक्षा, स्वास्थ्य, विकास, निर्माण हरेक हिसाबले त्यो चरम उत्पीडनमा थियो। त 10 वर्षको जनयुद्ध, 19 दिने आन्दोलन, जनआन्दोलनबाट नेपाली भूमिमा आमूल परिवर्तन भयो, जो 240 वर्ष पुरानो राज्य सत्ता अथवा राजतन्त्र एकात्मक व्यवस्थाको अन्त्य भयो र नेपालमा जनताको गणतन्त्रको स्थापना भयो, जो मौलिक अधिकारको लागि त्यो हरेक नागरिकले आफ्नो अधिकारलाई पेश गर्न सक्ने, भन्न सक्ने अधिकार प्राप्त गर्यो भन्नुहोस्। त्यो जनजातिले, आदिवासी जनजाति, मुस्लिम, मधेसी, दलित, महिलाको विशेष अधिकार गणतन्त्रबाट हामीले प्राप्त गर्ने एउटा वातावरण पैदा गऱ्यौँ। तर यसले गणतन्त्रले हरेक क्षेत्रमा विकास गर्यो, हरेक क्षेत्रमा मान्छेहरूको चेतनाको अभिवृद्धि गर्ने कुराहरू, चेतनाको डेभलप गर्ने कुराहरूमा यो आन्दोलनबाट नेपाली भूमिमा अथवा नेपाली जनताले, नेपाली समाजमा यो हामीले प्राप्त गऱ्यौँ। तर अहिले हाम्रो स्थानीय सरकार छ, वडा सरकार छ, पालिका नगर सरकारहरू छन्, उपमहानगरपालिका, नगरपालिका, सङ्घको प्रदेशका व्यवस्था सरकारहरू छन्। तर यसलाई सुशासनको रूपमा जनताको आकाङ्क्षा अनुसार, जनताको मनभित्रको इच्छा अनुसार अगाडि बढ्ने कुराहरूमा कहीँ न कहीँ समस्याहरू छ र यो सत्ता, राज्य सत्ता सञ्चालनको प्रक्रियामा कहीँ न कहीँ
त्यसो भए सुधार गर्नुपर्ने कुराहरू के देख्नुहुन्छ त यहाँले?
होइन सुशासन।
यहाँले भन्नुभएको जुन देशको राष्ट्रिय चुनौती भ्रष्टाचार भन्नुभयो, अब यो चुनौती त छ, यो चुनौतीलाई अब सामना गर्नको लागि, समाधान गर्नको लागि, एउटा सुशासनयुक्त मुलुक बनाउनको लागि के कस्ता उपायहरू चाहिँ यहाँले सुझावको रूपमा दिनुहुन्छ अथवा यहाँलाई के लाग्छ?
यो त अहिले राज्य सत्ताको बागडोर सम्हाल्ने शासकहरूले, प्रशासकहरूले गम्भीरतापूर्वक नेपाली जनता र नेपाल राष्ट्रलाई मुख्य एउटा मेरुदण्ड मानेर मुख्य केन्द्रमा राखेर आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक त्यो के गर्नु पर्यो, कार्य सञ्चालनमा ल्याउनु पर्यो, त्यो कारवाही गर्नु पर्यो, सुशासनको विधिको एउटा विकास गर्नु पर्यो, स्थितिको विकास गर्नु पर्यो, नीतिको विकास गर्नु पर्यो। अनि मात्र के हुन्छ भने देशमा हामी जो एउटा व्यथिति जो बढिरहेको छ, जो भ्रष्टाचार मौलाइरहेको छ, यसलाई हामीले निराकरण गर्न सक्छौँ, नियन्त्रणमा ल्याउन सक्छौँ, यसको कमी ल्याउन सक्छौँ, यसलाई नियन्त्रण गर्न सक्छौँ भन्ने हो।
अब यो सुशासन र यो सार्वजनिक सेवाको सुधारको कुरा जुन यहाँले गर्नुभएको छ, अब यहाँ आफै पनि एउटा राजनीतिक दलको प्रमुख व्यक्तित्व हुनुहुन्छ, तपाईँका नजरबाट जुन किसिमको हेराइ छ यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको जुन कार्यप्रणालीको कुरा छ, जुन यहाँले कार्यप्रणालीमै समस्या छ भन्ने कुराहरू गर्नुभएको छ, अब यसमा राजनीतिक दलको भूमिका के रहन्छ त?
राजनीतिक दलको मुख्य भूमिका हो। यसलाई हामीले गम्भीरतापूर्वक हाम्रो पार्टीले पनि हामीले उठाउँदै आइरहेका छौँ र हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले पनि सुशासनको लागि, समृद्धिको लागि, यसको विकासको लागि, सुशासनको लागि एउटा सङ्घर्षको जिहाद गर्नुभएको छ, जसको लागि अहिले पार्टीभित्र पनि हामीले अभियान सञ्चालन गरेका छौँ। तराई मधेस जागरण अभियान अन्तर्गत पनि यो विषयलाई गम्भीरतापूर्वक हामीले उठाएका छौँ र हाम्रो पार्टीले उठाएको छ। अर्को कुरा मध्य लोकमार्ग अभियानलाई पनि हामीले सशक्त रूपमा अगाडि बढायौँ र यो जनताको बिचमा यो कुरालाई हामीले गम्भीरतापूर्वक उठाएका छौँ र यो जो एउटा जुन जुन निकायबाट यो सुशासन हुन सकिरहेका छैन, जुन जुन निकायबाट अलि भ्रष्टाचार मौलाइराखेको छ, भ्रष्टाचारको गन्ध आइराखेको छ, यसका विरुद्धमा हामीले हाम्रो पार्टीले भण्डाफोर गर्दै आइरहेछ। खबरदारी कार्यक्रम त हामीले देशभरि चलाएका छौँ नि त। यसले फेरि एउटा नयाँ धक्का दिएकै छ।
अब तपाईँको नेतृत्वमा पारदर्शिता कसरी सुनिश्चित गर्नुहुन्छ आफूले?
होइन, पहिलो कुरा, मुख्य कुरा के हो भने जिम्मेवार हो। जिम्मेदारिता बोध हुनु पर्यो। राष्ट्र, राष्ट्रियता, जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा, देश विकासको सवालमा, देशलाई समृद्धितिर लिने सवालमा, देशलाई सुशासनतिर लिने सवालमा पहिलो कुरा गम्भीरता आउनु पर्यो, जिम्मेवारीपन आउनु पर्यो। र अब आफै धामी आफै बोक्सी भने जस्तो यो हुनु भएन। सुशासनको लागि लड्ने, सुशासनको लागि उभिएको भनेर विभिन्न खालका नाराहरू दिने, अब आफै तपाईँको फेरि सुशासनलाई भङ्ग गर्ने कुराहरू, भ्रष्टाचारका विभिन्न काण्डहरूमा जोडिने जो खालको एउटा भइरहेको छ, यो एकदम खेदजनक छ। यो नेपाली जनताको हितमा छैन, नेपाली समाजको रूपान्तरणको हितमा छैन, सुशासनको यो थिति एउटा थिति बसाल्ने एउटा यो उसमा छैन, यो सहयोग र सपोर्टमा छैन। त्यसो हुनाले हामी के भन्न चाहन्छौँ भने खबरदारी हो।
यसमा यहाँको खबरदारी छ।
हामीले यो पनि भन्दैछौँ, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले के भन्नुभएको छ भने भ्रष्टाचारको लागि अथवा सुशासनको लागि अथवा गल्ती कमजोरी गर्ने मान्छेहरूको लागि एउटा विधि बसाल्नु पर्यो, उसलाई त्यो अनुसारको सजाय हुनु पर्यो, त्यो अनुसारको चेतावनी हुनु पर्यो, त्यो खालको सजेसन हुनु पर्यो। यदि प्रचण्डको पनि कसै कहीँ कतै त्यो भएको खण्डमा प्रचण्डबाट सुरु गर्नु पर्यो भनेर त हाम्रो पार्टीको अध्यक्षले यसलाई गम्भीरतापूर्वक जनताका सामु खुला आह्वान गर्नुभएको छ। खुला तपाईँको यो खबरदारी सभाका सवालमा उहाँले आफूलाई घोषणा नै गर्नुभएको छ। अब यही आधारमा हाम्रो पार्टीले पनि हामी अन्तर पार्टीमा पनि हामीले छलफल चलाइरहेका छौँ कि हामी पनि कहीँ न कहीँ हाम्रो पार्टीका पनि कतिपय नेता कार्यकर्ताहरू पनि कहीँ न कहीँ जोडिएका विभिन्न मिडियाहरूमा, विभिन्न सामाजिक सञ्जालहरूमा, विभिन्न क्षेत्रमा यी जोडिन पुगेका कुरा पनि हो। यसलाई सच्याउनको लागि पनि हामी फेरि हामी आफ्नो टाउकोमा आफै लगाउनु पर्छ भने जस्तै माओले एकचोटि के भन्नुभयो भने सांस्कृतिक रूपान्तरणको अभियानको बेलामा आफ्नो टाउकोमा आफै आगो लगाउन सक्नुपर्छ भनेर माओले एक बेलाको अभियानमा भन्नुभएको थियो। हामीहरू माओवादी पार्टी रूपान्तरणको सवालमा पनि जहाँ तपाईँ आफूबाट कसरी गर्नुहुन्छ भन्ने जो तपाईँ जिज्ञासा राख्नुभयो, सवाल हामी आफ्नो टाउकोमा आफै आगो लगाउने अभियानमा छौँ, हामी
जिम्मेवार हुनुहुन्छ, त्यो काममै देखाउनुहुन्छ।
जिम्मेवार छौँ हामी। यो त हामी प्रुभ गर्छौँ।
जसरी यहाँले जनतासँग बाचा दिइराख्नु भएको छ, जनतासँग यहाँले प्रतिबद्धता गर्दै आउनुभएको छ, त्यसै गरी यहाँहरूले जुन एजेन्डाहरू बनाउनु भएको छ त्यसमा तपाईँहरू प्रतिबद्ध नै हुनुहुन्छ।
यो त कुरा सुन्नु न, अहिलेको सरकारका नजिकका नेताहरू अथवा नेपाली काङ्ग्रेस एमाले का नेताहरू गृहमन्त्रीको बारेमा यत्रो कुरा उठिरहेको छ, भिजिट भिसाको बारेमा। अब अन्य तपाईँको एमालेका साथीहरूको नेताहरूको पनि विभिन्न खालका कुराहरू उठिराखेका छन्,
त्यसमा सचिवमाथि छानबिन पनि भइरहेछ।
छानबिन भइराखेकै छ, तर पनि कहीँ न कहीँ बचाउ अभियानमा लागिरहेको छ। तर माओवादीले गरेन नि। हिजो कृष्णबहादुर महराको, म अहिले कुरा भन्दैछु, कृष्णबहादुर महराको बारेमा कुरा उठ्दा कृष्णबहादुरलाई छानबिन गरियोस् भनेर हाम्रो पार्टीले, त्यति बेला त हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड नै यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, जेल पठाउनु भयो, ल तपाईँ जेल जानुहोस् भनेर भन्नुभयो।
सत्य पक्ष निष्पक्ष हुनु पर्यो।
उहाँका छोराहरू पनि जेल जानुभयो, तर त्यो जस्टिफाई भएर अहिले फर्किनुभयो उहाँहरू। तर कुनै विषय हिजो तपाईँको हाम्रो पार्टीको उपमहासचिव त्यति तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको बारेमा पनि कुरा उठ्यो, उहाँले पनि एउटा छानबिन होस् भनेर राजीनामा दिनुभयो। पछि उच्च स्तरीय छानबिन समितिले उहाँलाई क्लिन चिट दियो, फेरि आफ्नो जिम्मेवारीमा फर्क्यो। यो त हामीले आफ्नो इमान्दारिता हामीले देखाएका छौँ नि।
जसले चाहिँ गल्ती गरेको छ तिनीहरू चाहिँ उन्मुक्ति हुनु भएन, कानुनी दायरामा आउनु पर्यो।
उन्मुक्ति त हुनु भएन नि, उन्मुक्ति भयो भने त विकृति भइहाल्यो नि है। त्यो त सही ढङ्गले सही सुशासनलाई हामीले सुशासनको कायम हामी गर्न सक्दैनौँ, सुशासनको प्रत्याभूति त हामी नेपाली जनतालाई नेपाली समाजलाई दिन सक्दैनौँ नि त। त्यसो भएको हुनाले जिम्मेवार हुनुपर्ने, नैतिकवान बन्नुपर्ने आजको आवश्यकता हो भ्रष्टाचारको लागि।
यो भ्रष्टाचारको सवाल सुरुवातमै यहाँले उठाउनु भयो र यसमा हामीले केही बहस गऱ्यौँ, केही समसामयिक सवालहरूको पनि चर्चा गऱ्यौँ। अब म जान चाहन्छु यो विकासका गतिविधितर्फ। यहाँको नजरले यो पछिल्लो समय भइरहेको यो विकासको गतिविधिलाई कसरी निहाल्नुहुन्छ?
यो विकासको सवालमा मैले के भन्न चाहन्छु भने विकास भएको छ। विकास हुने कुरा के हो भने कुनै फुल फुल्छ, हेर्नुहोस्, फुल फुल्छ अनि करौ लाग्छ भन्ने हुन्छ क्या एउटा लोकल भाषामा।
कोपिला
त्यसपछि के हुन्छ, फल लाग्छ, फल लागिसक्यो भने पाक्ने कुरा हुने समय लाग्छ कि। अहिले विकास निर्माण पनि यसको समय अवधि चाहिन्छ, हरेक उसको अवधि चाहिन्छ नि त। त्यसो हुँदा तर यसको सवालमा, विकास निर्माणको सवालमा हामीले चाहे अनुसारको विकास भएको छ। कतिपय ठाउँमा तपाईँले भने जस्तै यो अनियमितताका कारण अलि केही भेग क्षेत्रको अलि बुझाइका कारण अलि पछि छ। तर विकास निर्माणको हिसाबले यो पछिल्लो चरणमा गणतन्त्रको यो देशमा
धेरै पर नजाउँ, हामी एक दशकलाई निहालौँ यताको।
म छोटो भाषामा के भन्न चाहन्छु भने अहिले पछिल्लो चरणमा एउटा अफवाह छ, जो राजावादीहरूले विकास निर्माण भनेको त्यो राजाको पालामा मात्रै भएको थियो है, राजाको पालामा थियो, अब अहिले केही पनि छैन भनेर जो एउटा नेपाली जनतालाई भरम दिन खोजिरहेछन् नि। तैँले विकास निर्माणको कुरा गरेको हुनाले मैले अलिक थोरै यहाँ जोडेँ, तर त्यो गलत छ। हेर्नुहोस्, अब यो अहिले विकास यो पछिल्लो एक दशक एक दुई दशकको कुराहरू गर्नुहुन्छ भने अब म एउटा सानो छँदा मेरो पहाड घर मेरो कालीगढ हो। मैले तपाईँ राजापुरबाट 12 नम्बर नुन बोके त मै छु नि, म आफै छु उदाहरण के, सानो फुच्चे हो त्यति बेला त्यही 12-14 वर्षको थिएँ होला। म नुन बोकेर तपाईँ एकचोटि राजापुरबाट दुईचोटि चिसापानी बजारबाट नुन बोकेर लग्यो। मान्छेले नुन पनि तपाईँ यताबाट बोकेर पहाडी भागको मान्छेहरूले त पुरै नुन बोकेर खान्थ्यो नि। अब अहिले अहिले कुरा त्यो नुन बोक्ने कारण के हो भने बाटो थिएन, पुल पुलेसाहरू थिएनन्, विकास थिएन, त्यहाँ तपाईँ खाद्य व्यवस्था, खाद्य वस्तुलाई लिने ठाउँ थिएन, बिजुली थिएन, बत्ती थिएन, होइन, पढ्ने क्याम्पसहरू थिएनन्, उपचार गर्ने तपाईँको हस्पिटलहरू थिएनन्।
विकास थिएन।
अब त्यसो भएको हुँदा त्यसलाई र आज यसलाई आज तपाईँ उस्तै भन्ने हो भने म एउटै शब्दबाट तपाईँलाई के भन्न चाहन्छु भने चरा बस्ने डाँडाहरूमा, मृग बस्ने डाँडाहरूमा अहिले गाडी बसिरहेको छ। अब यसले हामीले के जनाउँछ भने अहिलेको समय सन्दर्भ अनुसार समय अवधिका हिसाबले विकास भएको छ भन्छु म।
यहाँले जुन एउटा सिम्बोलिक रूपमा चरा बस्ने डाँडाहरूमा गाडी बसेको छ भन्नुभएको छ होइन, अब पूर्वाधार विकास हुनु, यातायातको विकास हुनु त्यो विकासको प्राथमिक स्रोत मानिन्छ। त्यो सँगसँगै विकासमा जोडिने भनेको शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, पर्यटन, संस्कृतिका कुरा, सञ्चारका कुराहरू पनि छन्। अब हामी जाउँ शिक्षा र स्वास्थ्यतर्फ। यो शिक्षा र स्वास्थ्यतर्फको जुन विकासमा जुन किसिमको गति हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने खालको विश्लेषण पनि भइरहेको छ नि।
होइन, यो मैले अघि नै भने, यो कुराले म दोहोऱ्याउन चाहन्छु। केही कुराहरू समय लाग्छ विकासमा। जस्तो मानव कर्णाली, अब हामी अहिले पुरा साबिक मध्यपश्चिमकै सवालमा कुरा गर्नुहुन्छ भने कर्णालीमा एउटा केटिएस मात्र थियो क्याम्पस, ऊ अनमी पढ्नको लागि केटिएस थियो, त्योभन्दा अरू कुनै क्याम्पसहरू नै थिएन। अरू मान्छेले प्राविधिक लाइन पढ्न पायो, खोज्यो अथवा इच्छाको लागि उसले जुम्ला जान्थ्यो, त्यहाँको धेरै जसो कर्णालीका साथीहरू। अब कि यता तपाईँ सुर्खेत झर्थे शिक्षा लिनको लागि, सुर्खेत झर्थे, अरू ठाउँमा त क्याम्पसै थिएन नि शिक्षा हिसाबले। अब अहिले शिक्षा पढ्नको लागि मान्छे एउटा एउटा तपाईँको प्रत्येक पालिकामा कलेजहरू छन्, उस्तै भने दुई तिनवटा कलेजहरू छन्, या प्राविधिक लाइनबाट प्राविधिक छ, ए त्यो शिक्षा क्षेत्र एड क्षेत्रभित्र पढ्ने क्याम्पसहरू छन्, डिग्री पढाउने क्याम्पसहरू छन्, बहुमुखी क्याम्पसहरू निर्माण भएको छ। यो त गतिमै गइरहेछ नि। अनि अर्को कुरा, हिजो कैयौँ तपाईँ अकालमा कैयौँ युवा युवतीहरूको ज्यान जाने हुन्थ्यो, कैयौँ तपाईँको दिदीबहिनीहरूको डेलिभरी हुन नसक्दा ज्यान जान्थ्यो।
क्रमिक सुधार हुँदै गइरहेको कुरा भयो,
अहिले कुरा सुन्नुहोस्, अहिले तपाईँको हरेक जिल्लाहरूमा अपरेसन हुन्छ, मान्छेहरू अब स्वास्थ्य क्षेत्रमा पनि विकास भएको छ, शिक्षा क्षेत्रमा पनि विकास भएको छ।
तर जुन नागरिकले अपेक्षा गरेका छन् त्यो अपेक्षाकृत चाहिँ हुन नसकिरहेको अवस्था।
त्यो अपेक्षा त यस्तो मान्छे हो, हेर्नुहोस्, मान्छेले जति विकास जति सुविधा हुन्छ नि, मान्छे अरबपति, अहिले हाम्रो सबैभन्दा अहिले यो पुँजीपति भने विनोद चौधरी हुन्, उनले पनि अब कसरी तपाईँ यो विश्वको 2 नम्बर 3 नम्बरमा तपाईँको पुँजीपतिको लिस्टमा जाने भन्ने उनले चिन्ता हुन्छन्, असन्तुष्टि छ कि उहाँलाई पनि धन सम्पत्ति कमाउने कुराहरूमा। मान्छेले जति जति सुविधा हुन्छ नि त्यो खोज्छ नै। तर हिजो नेपालगञ्जमा आउनलाई मान्छेलाई कति गाह्रो हुन्थ्यो, पहाडी भागको मान्छेहरू नेपालगञ्ज आउनलाई मान्छेहरूलाई भिम्काए हुन्थ्यो है। तर अब अहिले ती नेपालगञ्जबाट लिने शिक्षा अहिले मजाले आफ्नो गाउँमा भैँसी पालेर, बाख्रा पालेर अथवा एउटा कुनै तपाईँको एउटा फलफुल खेती, तरकारी खेतीको एउटा फर्म खोलेर उसले पढिरहेको छ।
अब जुन किसिमको उपलब्धिको यहाँले कुरा गर्नुभयो, अब यसलाई साँच्चीकै व्यवस्थित गराउन सकेको भए जुन बेरोजगारीको समस्या थियो त्यो केही हल हुन्थ्यो कि?
हो, यो कुराहरूमा अझ तपाईँले भनेको कुरा सही हो। यसलाई राज्यले नै स्वरोजगार बनाउने कुराहरू, रोजगार दिने कुराहरूमा जति तपाईँको राज्यको तहबाट एउटा नीतिको एउटा निर्माण गर्नुपर्ने हो, त्यो नीतिको निर्माण हुन सकिरहेका छैन। जसका कारण केही युवाहरू पनि एउटा विदेशिने कुरा छ, मान्छेले रोजगारको लागि एउटा भौतारिने कुराहरू छ। यो अलि नीतिगत कुराहरू, अब कुनै अरू कुराहरू कुरा दिएर हुँदैन, कुनै मान्छेलाई गफ दिएर हुने कुरा होइन। नीतिले तपाईँको हरेक योजनाको निर्माण गर्ने हो। मान्छेको विकास, चेतनाको विकास, स्वरोजगार बनाउने भनेको, रोजगार बनाउने भनेको पोलिसी हो। पहिलो कुरा पोलिसी यो राज्य स्तरबाटै बनाउन जरुर छ। यो फेरि अभाव छ हाम्रो देशमा, हरेक ठाउँमा यो अभाव भइरहेको स्थिति हो।
अहिले दैनिक 1500 बढी युवाहरू चाहिँ नेपाल छोड्छन् भन्ने खालको तथ्याङ्क आउने गर्छ। यो पुरानै तथ्याङ्क हो, तर यसको रेसियोमा नै युवाहरू बाहिर जाने गर्छन् धेरै ठुलो सङ्ख्यामा। अब चाहिँ बालबालिका र वृद्ध वृद्धाहरू मात्रै गाउँघरतिर भेटिन्छन् भन्ने खालका समाचारहरू पनि आउँछन्। कतै पुरै गाउँै रित्तिएर अमेरिका गयो भन्ने खालका समाचार पनि आउँछन्। अब विभिन्न देशहरूमा जाने क्रम बढिरहेको छ। 11-12 पास गर्ने बित्तिकै बाहिर जाने, ब्याचलर विद्यार्थी समेत नपुगिरहेको कुराहरू पनि आइरहेको छन्। यो के कारणले यस्तो भइरहेको छ जस्तो लाग्छ हाम्रो देशमा यहाँलाई?
यो समस्या अलि व्यापक बनेर आइरहेछ। मलाई यो विषयमा दुईटा कोणबाट मैले बुझिरहेको छु। एउटा के हो भने बाध्यता हो एक, उसको आर्थिक अवस्था, अनि पढेर तपाईँको रोजगारमा तपाईँ सहभागी हुने अब विश्वास नभएर, त्यो वातावरण नभएर, त्यो खालको स्पेस नपाएर त्यो एउटा समस्या छ एक। कि मान्छेले पढेर पनि अब त्यो ठाउँ पाउँदैन, त्यो खालको वातावरण छैन। जो शिक्षा हासिल गर्छ त्यो शिक्षा अनुसारको तपाईँले उसले आफ्नो ठाउँ र काम गर्ने एउटा ठाउँ पाउँदैन, जसका कारण एउटा बेरोजगार हुने कुरा हो एक। त्यो ठाउँ छँदैछ। यसलाई मैले अघि नै भने, यसलाई हामीले नीतिमा लैजानुपर्छ, पोलिसीमा लैजानु। यो पनि शिक्षा क्षेत्रमा पनि तपाईँको अब शिक्षा पनि त्यो खालको हुनु पर्यो, व्यवहारिक शिक्षा हुनु पर्यो कि शिक्षा आर्जन गरिसकेपछि उसले आफ्नो खुट्टामा आफै उभिने खालको शिक्षा प्रणाली हुनु पर्यो, त्यसको नीति हुनु पर्यो, त्यो खालको विधेयक आउनुपर्छ भनेर यो शिक्षकहरूले पनि आन्दोलन गरिरहेको अवस्था हो। त्यताबाट यसले हल गर्ने कुरा हो एक। दोस्रो कुरा जो अहिले यो एउटा यो लहर पनि हो, मान्छे अहिले लै लैमा लागेको स्थिति पनि देखियो। वल्लो घरको कोही छिमेकीको दाइ अथवा छिमेकीको छोरा तपाईँको अस्ट्रेलिया गएको छ भने ऊ पनि अस्ट्रेलिया जाने बढी होड चल्न थाल्यो, ऋणदार गरेर पनि जाने।
ऋणदान गरेरै भए पनि,
अर्को कोही जापान हुन्छ, अर्को कोही युके हुन्छ, अर्को कोही अमेरिका हुन्छ। जस्तो मानव उदाहरणको लागि यो भन्न सकिन्छ, जस्तो पश्चिम रुकुमको एउटा गाउँ छ, त्यो पुरै अमेरिका छ त्यो गाउँको मान्छे। उनीहरू के छ भने उसको लाइन छ क्या त्यहाँ गएको। त्यो मान्छेहरूले अमेरिका भन्ने देखाइदिएको छ बाटो, यहाँ उसले पैसा पठाएर देख्छ, यसो गरेर देख्छ, उसले 1 करोड लगानी गरेर हिँडेर गएका छन्, उनीहरू हिँडेर अमेरिका पुगेका छन् कि। कोही मान्छे बाटोमा फसेका छन्, कोही मान्छेहरू बाटोमा विपत्तिमा परेका छन्, कोही फर्केका छन्, कोही फर्काइदिएका छ, कोही जेल परेका छ, असफल भएका छन्, कोही सफल भएका छन्। तर मान्छे 1 करोड लगानी गरेर पनि विदेश जान तयार छ। तर 1 करोड लगानी गरेर म आफ्नै देशमा केही गर्न सक्छु भन्ने त्यो खालको फेरि युवाहरूमा हुनु जरुर छ, त्यो वातावरण सिर्जना गर्न जरुर छ, फेरि यसको अभाव छ।
तर आफ्नै देशमा औद्योगिक विकास हुन जरुरी रहेको छ।
हो, यो देशमा तपाईँको औद्योगिक विकास हामीले अत्याधिक रूपमा हामी बढाउन सकेमा, राज्यले त्यो नीतिको डेभलप गर्न सकेको अवस्थामा त कैयौँ मान्छेहरूको त्यो खपत हुन्छ नि, कैयौँ मान्छेहरूको त्यो आवश्यकता पर्छ हरेक सेक्टरमा, हरेक क्षेत्रमा मान्छेहरूको आवश्यक हुन्छ, हरेक त्यो क्वालिटीको आवश्यकता हुन्छ, जसअनुसार मान्छेहरू खपत हुने हो।
तर द्वन्द्वकालमा बन्द भएका केही उद्योगहरू अझै पनि सुचारू नसकिरहेकै अवस्था छ। त्यसमा यहाँहरूले राजनैतिक दृष्टिकोणबाट कसरी आफ्नो कार्य अगाडि बढाइरहनु भएको छ, के छ यसमा?
यो बारेमा त हाम्रो पार्टीले प्रष्ट नीति नै राखेको छ नि। हाम्रो पार्टीको प्रष्ट नीति नै के छ भन्नुहुन्छ भने अब औद्योगिक क्षेत्रमा अलि विशेष ध्यान दिएर विशेष एउटा नीति बनाएर विशेष एउटा पोलिसी बनाएर अगाडि बढाउने, बन्द भएका कल कारखानाहरूलाई तपाईँ सुचारू गरेर अगाडि बढ्ने, यसमा तपाईँको थप एउटा बजेटिङ गरेर यसको व्यवस्थापन गरेर अगाडि बढ्ने राम्रो प्रष्ट नीति छ नि त यो बारेमा।
उद्योग सँगसँगै कृषि पनि जोडिन्छ। अब यो कृषि क्रान्तिको कुरा सबैभन्दा पहिला यो भाषामा, यो भाष्यमा नेकपा माओवादीले नै हो उच्चारण गरेको कृषि क्रान्ति भन्ने जुन शब्द एकदमै प्रचलित शब्द हो, कृषिमा क्रान्ति ल्याउनुपर्छ भन्ने खालको। अब यो कृषिमा क्रान्ति ल्याउनलाई चाहिँ खास गर्नुपर्ने काम के हो?
अब यो कुरा अलि म गम्भीरतापूर्वक यहाँ राख्न चाहन्छु। हामीले हिजो त द्वन्द्व कुरा गर्नुभयो, सशक्त जनयुद्ध क्रममा हाम्रो एजेन्डा के हो भने हरेक क्षेत्रमा हामीले तपाईँको परिवर्तन गर्ने भन्ने हो। राजनीति हिसाबले हामीले परिवर्तन गऱ्यौँ, राजनीति हिसाबले मान्छेहरू एकदम के एउटा हामीले के नारा ल्यायौँ भन्दाखेरि हामीले यो शान्ति प्रक्रियामा आइसकेपछि यो देशको सबभन्दा ठुलो पार्टी भइसकेपछि र अनि त्यति बेला हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री पहिलो यो देशको गणतन्त्रको पहिलो प्रधानमन्त्री जति बेला यो सूचना सञ्चार मन्त्रालयको मन्त्री कृष्णबहादुर महरा हुँदा नीति के ल्यायो भने घर घरमा इन्टरनेट, हात हातमा मोबाइल, होइन, यसको यो व्यवस्था गरेर जाने भनेर यो पोलिसी त हामीले ल्यायौँ नि। तर त्यति बेला मान्छेले के भने भन्नुहुन्छ भने घर घरमा तपाईँ हात हातमा मोबाइल, घर घरमा इन्टरनेट कसरी हुनसक्छ, यो असम्भव कुराहरू भनेर भने कि। तर हामीले यो नीति हामीले ल्याएको के हो भन्नुहुन्छ भने पहिलो कुरा मान्छेलाई सचेत गर्ने। मान्छे के हुनु पर्यो भने एउटा सूचनाका हकका हिसाबले सूचित हुनु पर्यो। हरेक क्षेत्रमा मान्छेले सूचना मैत्री हुनु पर्यो, सूचनामा ऊ बन्देज ऊ हुनु भएन, वञ्चित हुनु भएन भन्ने कुरा हो। अहिले मान्छे यताबाट भयो
घर घरमा मोबाइल भने जस्तै घर घरमा ग्यासका पाइप भन्ने पनि त आएकै हो नि।
आएको, तर त्यो भएन नि। तर अहिले त भयो नि। अहिले मान्छे कुरा सुन्नुहोस्, यो गाउँका कुना कन्द्रामा अथवा खेतबारीमा रोप्ने मान्छेहरूले पकेटमा मोबाइल राखेर तपाईँ डाटा सञ्चालन गरेर मजाले अहिले लाइफ दिइराखेका छन्। अहिले सामान्य तपाईँ देशको विश्लेषण गर्ने कुराहरूमा पनि सामान्य किसानले राजनीति विश्लेषण गर्छ, किनकि ऊ सूचना क्षेत्रमा एकदम टच छ। सूचनाको कुराहरूमा हरेक सूचना लिने कुराहरू र जानकारी पाउने कुराहरूमा अहिले नेपाली समाजमा नेपाली नागरिकहरू कोही वञ्चित छैन जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले अहिले विश्लेषण गर्छ। यो हाम्रो के हो भन्नुहुन्छ भने राजनीतिक परिवर्तन।
नेपाली नागरिकहरू
मैले भन्न खोजेको कहाँ भन्नुहुन्छ भने यो राजनीतिक परिवर्तन हामीले गऱ्यौँ सङ्घर्षबाट, तर अब सँगसँगै के हो भने हामीले अलि नसकेको, अलि हामी चुकेको के हो भन्नुहुन्छ भने यो तपाईँको कृषि क्षेत्रमा सहकारी स्वरोजगार गर्ने क्षेत्रमा हामी चुक्यौँ। हामीले भन्नु त हामी हेटौँडा महाधिवेशनबाट हामीले तपाईँको हरेक क्षेत्रमा, तपाईँ सहकारी क्षेत्रमा, कृषि क्षेत्रमा, उत्पादनको क्षेत्रमा विशेष योजना बनाएर अगाडि बढ्ने भनेर त भन्यो त्यो, तर यसलाई हामीले अलिक क्रान्तिक रूपमा अगाडि बढ्न सकेन। हामी अलिक कमजोर भएको पाटो यो हो। जबसम्म तपाईँको हरेक नागरिकलाई उत्पादनमा जोडिँदैन, कृषि क्षेत्रमा जोडिँदैन, तर यसमा केही अभावहरू, केही अपुग्ताहरू, मान्छे अलि आत्मनिर्भर हुने कुराहरूमा कहीँ न कहीँ यसको अपुग्ता भइरहन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसो हुनाले अहिले पछिल्लो चरणमा हाम्रो पार्टीको तपाईँको केन्द्रीय तपाईँको यो कृषि, सहकारी अनि यो उत्पादन एउटा त्यो विभागको पनि बैठक बसेर एउटा नीति तयार गर्दैछ र उसले केही समयपछि पार्टीलाई त्यो ड्राफ्ट बुझाउँदैछ कि अब उत्पादन क्षेत्रमा हामीले के हो त अब विकास गर्नुपर्ने कुराहरू। अब यो हामीले हाम्रो पार्टीको अर्को नीति पनि हाम्रो अध्यक्ष प्रधानमन्त्री हुँदा यो आधुनिकरण, शिक्षा क्षेत्रमा आधुनिकरण, कृषि क्षेत्रमा आधुनिकरण। अब तपाईँको आधुनिक ढङ्गले तपाईँको यो खेतीपातीको एउटा विकास गर्ने होइन भने मान्छेहरूलाई त्यता उत्पन्न गर्न सकिँदैन, किनकि उसले विश्वास हुनु पर्यो। उसले धान खेती गर्यो भने धान उसले पर्याप्त मात्रामा त्यो फलाउन सक्नु पर्यो, अनि त्यसको बजारीकरण हुनु पर्यो, मार्केट हुनु पर्यो। तरकारी खेती गर्छ, त्यस तरकारी खेतीबाट सन्तुष्टि हुनु पर्यो, त्यो आधुनिक ढङ्गबाट तरकारी खेती गर्नु पर्यो।
अब म यहाँलाई बजारीकरणको जुन कुरा उठाउनु भएको छ, अब यहाँ अब हामी धेरै पर पनि नजाउँ, बाँके जिल्लाकै कुरा गरौँ। अब बाँके जिल्लामा हेर्ने हो भने अब नरैनापुर, हिरमुनिया लगायतका क्षेत्रहरूमा एकदमै राम्रो उत्पादन हुने गर्छ। यता बाँकेको खजुरा लगायत कोलपुर, बैजनाथ क्षेत्रहरूमा पनि राम्रो उत्पादन हुने गर्छ। तर बजारीकरणको समस्याले गर्दा कृषकहरू चाहिँ अलिकति हतोत्साहित भएको, निरुत्साहित भएको कुराहरू बेला बेलामा आउने गर्छ। कृषकहरूले आन्दोलन पनि गर्ने गर्छन्। अब यहाँ हाम्रो राजनैतिक दलको प्रमुख भएको हिसाबले राजनैतिक दलहरूका बिचमा यो बजारीकरण लगायत जुन समसामयिक सवालहरू हुन्छन्, सामाजिक सवालहरू हुन्छन्, ती सवालहरूमा कतिको चर्चा परिचर्चा हुने गर्छ?
यो छलफल यो सबैको बिचमा हुने गरिराखेकै छ, तर यसले पूर्णता पाउन सकिरहेको छैन, एउटा हल हुन सकिरहेको छैन। किनभने यो नागरिकले, कुनै पनि नागरिकले एउटा खेती क्षेत्रमा, कृषि क्षेत्रमा उसले काम गर्छ, त्यो क्षेत्रबाट मान्छेहरू असन्तुष्टि हुने, उसले बजार नपाउने, त्यसको उचित मूल्य नपाउने है, त्यो बिक्री हुन नसक्ने यस्तो अवस्था छ। अब यसलाई हामीले गम्भीरतापूर्वक, मैले भने नि सबभन्दा पहिला अब हामीले छलफल गरेर मात्र हुँदैन, हामीले यसलाई डिबेटमा ल्याएर मात्र हुँदैन, डिबेट गर्न आवश्यक छ अथवा छलफल गर्न आवश्यक छ, तर हामीले नीतिगत हिसाबले पोलिसीको एउटा विकास गर्न सकेनौँ भने राज्य स्तरबाट, स्थानीय तहको सवाल स्तरबाट, तपाईँको प्रदेश स्तरबाट, सङ्घीय स्तरबाट त यसको पोलिसी जबसम्म मान्छे कुनै पनि नागरिकले यो विश्वासका साथ कुनै शैक्षिक तपाईँ त्यो कृषि क्षेत्रमा उसले हात हाल्न सकोस्, हाम फाल्न सकोस्, हाम फालेर यसबाट म
त्यो सुनिश्चित गरिदिनु पर्यो।
सुनिश्चित गर्नु पर्यो। एउटा बिउ बिजनको कुरा छ, आधुनिकीकरणको कुरा छ, मलको कुरा छ, त्यसको बजारीकरणको कुरा छ। भोलि बाइदवे त्यो काममा असफल भयो होइन, अथवा बिउमा समस्या आयो, अथवा त्यहाँ कुनै रोग लाग्यो होइन, अथवा हरेक क्षेत्रमा मान्छे उदाहरणको लागि एक ठाउँमा मान्छे कुखुरा पालन गर्यो है, कुखुरा मऱ्यो, त्यसको के हो, त्यसको भन्छन् क्षतिपूर्ति, यसको सबै व्यवस्था हुनु पर्यो। अनि मान्छेहरू विश्वास मानेर लाग्ने हो। तर नेपालमा अहिले हुन नसकेको कारण के हो, एउटा औद्योगिक क्षेत्रमा कुनै पनि उद्योग क्षेत्रमा विकास गर्ने मान्छेहरू अलि फस्टाउन सकिरहेको छैन, किनकि त्यहाँ डुब्छ, उसको लगानी डुब्छ, लगानी अनुसारको त्यो उसले आफ्नो कस्ट उठाउन सक्दैन। त्यसो हुनाले मान्छेहरू असुविधा हुने, एउटा तपाईँ अलि विश्वस्त नहुने, त्यो व्यापारलाई हेरेर अरू मान्छेहरूलाई थोरै आँट नगर्ने, आँट गर्न नसक्ने, यस्तो खालको यो सामान्य मान्छेले त आँट गर्न सक्दैन नि त। त्यसो भयो भने यो वातावरण छैन। यो वातावरण गर्नको लागि एउटा पोलिसी नै हो।
हामी अब विकासकै सवालमा छौँ। विकासकै सवालमा कुराकानी गरिरहँदा अब म छोड्ने नहुने विषय जो चाहिँ अर्थतन्त्रसँग जोडिएको विषय छ, पछिल्लो समय नेपाल सरकारले पनि यो पर्यटनलाई भनेर राम्रै बजेट छुट्याउने गरेको छ। यो पर्यटन र संस्कृतिको कुरा हाम्रो देश नेपालको यो सम्भावनाको हिसाबले हेर्दाखेरि यहाँले आफ्नो दृष्टिकोणबाट कसरी निहाल्नुहुन्छ यो कुराहरूलाई?
यो क्षेत्र नेपालको लागि निकै एउटा महत्त्वपूर्ण क्षेत्र हो र हाम्रो देशलाई चिनाउनको लागि आय आर्जनमा तपाईँको यसलाई तपाईँको भरिपूर बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि यो ज्यादै महत्त्वपूर्ण पाटो रहेको मानिन्छ। हामीले यसरी बुझिरहेका छौँ। र नेपाल जस्तो तपाईँको मिलेको देश हामीले कहीँ भेटाउँदैनौँ। हिमाल छ, पहाड छ, तराई छ र यो हिमाल, पहाड, तराई भित्र विभिन्न संस्कृतिहरू छन्, विभिन्न क्षेत्रहरू छन्। यसलाई तपाईँको व्यवस्थित गर्ने कुराहरू, प्रचार गर्ने कुराहरू है, यसलाई तपाईँको अन्य क्षेत्रमा पुर्याउने कुराहरूको एउटा हामीले एउटा त्यो खालको एउटा वातावरण सिर्जना गर्न सकेको अवस्थामा हामीले यो पर्यटकीय क्षेत्रमा अनि यो यहाँको आफ्नो सामाजिक सांस्कृतिक क्षेत्रमा हामीले नयाँ एउटा फड्को लिन सक्छौँ भन्ने हो।
अब विकासपछि अब फेरि राजनैतिक विषयवस्तुमै फर्क्यौँ। तपाईँको विचारमा पछिल्लो दशकमा नेपालको सबैभन्दा ठुलो राजनैतिक प्रगति के छ? राजनैतिक प्रगति भन्दाखेरि छोटोमा भन्नुहोला, हामी अब अन्तिम अन्तिमतर्फ पुगिसकेका छौँ।
राजनीतिक प्रगतिको हिसाबले नेपालमा सामन्तवादको अन्त्य भयो। नेपाली जनताले सामन्तवादको अन्त्य गरे, विभिन्न आन्दोलनको चरणबाट अन्त्य गरे। देशमा गणतन्त्र, अहिले सङ्घीय व्यवस्था, गणतन्त्र व्यवस्था नेपाली समाजमा अथवा हाम्रो देशमा छ। यो उपलब्धि हो हाम्रो नेपाली समाजको।
हुन्छ, अब अर्को प्रश्न, यसलाई छोटो छोटो प्रश्न छोटो छोटो उत्तर दिनुपर्नेछ। संविधान कार्यान्वयनमा देखिएको चुनौती समाधान गर्न तपाईँले के उपाय देख्नुहुन्छ?
यो गणतन्त्र अथवा संविधान निर्माण गर्नको लागि सङ्घर्ष गरेका र प्रयत्न गरेको जो एउटा शक्ति थियो, परिवर्तन शक्ति एक ठाउँमा आउनुपर्छ।
त्यसपछि सम्भव छ
मेरो बुझाइ सम्भव छ, एक ठाउँमा आउने हो। सबै यो परिवर्तनकारी शक्ति यो संविधानलाई कार्यान्वयनमा पूर्णता लैजानको लागि एक ठाउँमा आउनुपर्छ, एकमत हुनु पर्यो।
र एकमत हुनु पर्यो भन्ने कुरा यहाँको भयो। यो स्थानीय, प्रादेशिक र सङ्घीय सरकारबीचको समन्वय सुधार्न तपाईँ आफ्नो स्वयंको भूमिका चाहिँ के हुन सक्छ?
यसमा अब हामीले कुरा अलि उठाउँदैन, अब सङ्घ भन्दा पनि सङ्घ त आफैमा हुने नै भयो, तर प्रदेश सरकारलाई अलि अधिकारमुखी प्रदेश बनाउनुपर्छ। धेरैजसो अधिकार प्रदेशलाई दिन जरुर छ, अनि मात्र तपाईँ यसको सोलुसन हुन्छ। यो
अब अर्को प्रश्न यहाँलाई, यो वर्तमान अन्तर्राष्ट्रिय परिवेशमा नेपालको नीति चाहिँ कस्तो हुनुपर्ला?
नेपालको मान्छेको मन अनुसार, नेपाली जनताको मन अनुसार हरेक कामहरू हुनु पर्यो कि आकाङ्क्षा अनुसार हुनु पर्यो, आफू खुसी हुनु पर्यो भने विभिन्न ती शैलीबाट हुनु पर्यो। सामन्तवादी शैली, हिजोको पञ्चायती शैली, अर्कै शैलीबाट देशको नीति हुनु भएन कि जनताको मनभित्रको कुरा के हो त्यो पत्ता लगाएर जनताको आकाङ्क्षा अनुसारको नीति हुनु पर्यो कि।
तपाईँ राजनीतिक परिवर्तनमा युवाको भूमिकालाई कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ?
युवाको भूमिका भनेको ज्यादै महत्त्वपूर्ण हुन्छ, ज्यादै महत्त्वपूर्ण। यो देश बदल्ने मुख्य जिम्मेवारी भनेको युवा नै हो। समाज बदल्ने, समाजको विकास गर्ने, हरेक गलत प्रवृत्तिका विरुद्धमा लड्ने शक्ति भनेको युवा हो।
यो युवा शक्तिलाई कसरी तपाईँहरूले सहयोग गरिरहनु भएको छ नेतृत्वमा आउनको लागि, विशेष गरी यसमा महिला, दलित, जनजाति, पछाडि परेका व्यक्तिहरूलाई पनि समेट्नु पर्दा?
यो त संविधानले व्यवस्था गरिरहेको छ नि। हामीले त संविधान ल्याउनकै लागि ठुलो सङ्घर्ष गऱ्यौँ नि। युवाहरूको अहिले त्यो यो समावेशिताको कुराहरू छ। युवा अहिले त हाम्रो पार्टीमा तपाईँको 20% युवाहरू केन्द्रीय नेतृत्वमा आउनुपर्छ भन्ने नीति नै राखेका छौँ नि, हाम्रो विधानमै राखेका छौँ नि। यो कुराले विकास त्यो त्यति भनेर हुन्न, त्यो व्यवस्था गर्नु पर्यो। युवालाई मानव 20 वर्ष एउटा 20 वर्ष वरिपरिको युवा केन्द्रीय राजनीतिमा आउनु पर्यो, प्रदेश स्तरको राजनीतिमा आउनु पर्यो, जिल्ला स्तरको राजनीतिमा आउनु पर्यो। अनि उसले त्यो कुरा सबै ज्ञान आर्जन गर्छ, अनुभव लिन्छ, होइन, नयाँ नयाँ कुराको उसको दिमागमा अथवा चेतनामा आँधी आउँछ, क्रान्ति आउँछ। त्यस क्रान्तिबाट उसले नयाँ कुराको एउटा के गर्ने हो, विकास गर्ने हो, सोच गर्ने हो, त्यसपछि तपाईँको सृजनशीलताको विकास गर्ने हो। यसले गर्दा मात्रै सम्भव छ नि,
अब अन्त्यमा हामी यो राजनीतिक अस्थिरताको विषयमा पनि छलफल गरौँ, निकै महत्त्वपूर्ण विषय। अहिले जुन देशमा राजनीतिक अस्थिरता देखिरहेको छ, यसलाई रोक्नका लागि यो जुन राज्य व्यवस्था छ, यो व्यवस्थालाई स्थायित्व दिनु कतिको आवश्यक देख्नुहुन्छ यहाँले?
आवश्यक छ। म के भन्न चाहन्छु भने अहिले बाँके जिल्लाको म अहिले पार्टी प्रमुखको हैसियतले म आम बाँकेवासी जनसमुदायले भन्न चाहन्छु, सिङ्गो हाम्रा आदरणीय जनसमुदायले भन्न चाहन्छु, अब एकचोटि जुन पार्टीलाई पहिलो कुरा त फेरि एकचोटि हाम्रो पार्टीलाई, माओवादी पार्टीलाई एउटा ठुलो पार्टी बनाइदिनको लागि म अपिल गर्न चाहन्छु। किनकि यो देशलाई बनाउने कुरामा हामी जति गम्भीरतापूर्वक जति हामी जिम्मेवार बन्छौँ, अरू पार्टी बन्न सक्दैन भन्ने कुरा अलिक पछिल्ला घटनाक्रमले जनाएको छ, नम्बर 1। यसो कारणले
तपाईँहरूको पार्टीको विश्लेषण।
एकचोटि हाम्रो पार्टीलाई जनमत दिएर यो देश विकास गर्ने कुराहरूमा, देशलाई सुशासन समृद्धिको दिशामा अगाडि बढाउने कुरामा यो माओवादी पार्टीलाई जिम्मा दिनु पर्यो। यो आह्वान गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु। अथवा बाहिर ल माओवादी पार्टी नै मन परेन ल, तर कुनै एउटा शक्तिलाई अथवा कुनै एउटा पार्टीलाई शक्तिशाली बनाइदिनु पर्यो कि। एउटा पार्टीले तपाईँको बहुमत ल्यायो भने उसले चलाओस् 5 वर्ष। तर यो के हुने हो भने यो नेपाली जनताले निर्णय गर्नु पर्यो कि एकचोटि फेरि।
अब अहिले गणतन्त्रात्मक जुन राज्य व्यवस्था छ, अब यो व्यवस्थाको विरुद्धमा अब केही नागरिकहरू गएको पनि देखिन्छ, जसलाई चाहिँ हामीले राजावादी भनेर भन्ने गर्छौँ र उहाँहरूले चाहिँ यो राजा चाहिन्छ भन्ने एउटा ठुलो आन्दोलन पनि देशमा भयो। यो आन्दोलनबाट केही घटनाहरू पनि देशमा घटे। अब यो समग्रमा हेर्दाखेरि अब यो विषयवस्तुहरूले खास के दर्शाउन खोजेको हो?
यो त अब राजाले आफ्नो गतिविधि मचाउनु खोज्या हो। राजासँग केही अब तपाईँ हिजो जनताको करबाट, जनताको उसबाट तपाईँको कैयौँ पैसा उनीहरूसँग एउटा सम्पत्ति उहाँहरूले कमाएका छन् राजाले, उनसँग यो देशैभरि उनको नाममा कैयौँ ठाउँ उनको नाममा ऊ छ।
हिजो वंशनाश भयो, त्यो पनि सम्पत्ति आफ्नै नाममा लिएका छन्। त्यो सम्पत्ति अब कसरी तपाईँको अब उसले पैसा कसरी खर्च गर्ने भन्ने नीतिमा उनले पैसा खर्च गरिरहेका छन्। अहिले केही मान्छेहरूलाई त्यो त्यहाँ लगानी गरेका छन् है। तर अब फेरि यो देशमा तपाईँको राजा आउनुपर्छ, राजा ल्याउनुपर्छ भनेर यो दुई चारजना मान्छेहरू जो उफ्रिराखेका छन्, यो एउटा दुष्प्रयास हो।
अब अन्त्यमा के भन्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने अब यो देशलाई यदि बनाउने हो भने, देशमा अलि परिवर्तन चाहने हो भने हामी आफ्नो ठाउँबाट सबै एउटा जिम्मेवार बन्नुपर्छ है। नेपाली जनतालाई मुख्य केन्द्रमा राख्नुपर्छ। हाम्रो देशलाई, राष्ट्रलाई, राष्ट्रियतालाई मुख्य मेरुदण्ड मानेर आफ्ना काम कारबाही अगाडि बढाउनुपर्छ भन्न म चाहन्छु। अर्को कुरा लास्टमा म तपाईँलाई के भन्न चाहन्छु भने अब अहिले आजको परिस्थितिमा जो यो हाम्रो चर्चित यो मिडिया मार्फत जो विषयवस्तुहरू राख्ने जो अवसर दिनुभयो, जुन समय दिनुभयो, जो एउटा यो वातावरण जो पैदा गर्नुभयो, यसको लागि म हजुर लगायत हजुरको सबै यो युनिटलाई म मेरो पार्टीको तर्फबाट विशेष विशेष हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, कार्यक्रम ताजा सवालको समय आजलाई सकिएको छ। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ फेरि भेट हुने नै छ। आज हामीले विविध राजनैतिक विषय र विकासका सवालहरूमा चर्चा गऱ्यौँ। हामीसँग सहभागी हुनुभयो नेकपा माओवादी बाँकेका अध्यक्ष नरेन्द्र पाण्डे जेम्सज्यू। उहाँलाई हामी पुनः धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छौँ। प्रविधिमा रहेर सहयोग गर्नुहुने सहकर्मी साथी चन्दा सिंह र कुशल विश्वकर्मालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम सञ्चालिका सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
धन्यवाद।